दुबई एउटा यस्तो सहर जहाँ संसारका कुना काप्चाबाट मानिसहरू सपना बोकेर आउँछन्। कसैको सपना हुन्छ राम्रो जीवन, कसैको सपना हुन्छ ठुलो व्यवसाय र कसैको सपना हुन्छ आफ्नो नामलाई एउटा ब्रान्ड बनाउने। तर सपना देख्नु एउटा कुरा हो, सपनालाई वास्तविकतामा बदल्नु अर्को कुरा। आजको कथा त्यही सङ्घर्ष, त्यही साहस र त्यही सफलताको कथा हो, जमजम ब्रदर्स। दुबईबाट सुरु भएको एउटा यात्रा जसले व्यवसायको सीमालाई पार गर्दै आज एउटा ब्रान्डको रूप लिएको छ। आज हामी जमजम ब्रदर्सलाई जुन रूपमा देख्छौँ, त्यो सुरुवातको तस्बिर थिएन। हरेक सपनाको पछाडि एउटा सानो सुरुवात हुन्छ। चार दाजुभाइ, एउटै सपना र व्यवसायमा केही गरेर देखाउने दृढ इच्छा। यही सोचबाट उनीहरूको व्यावसायिक यात्रा सुरु भयो। सुरुमा लक्ष्य ठुलो देखिनु थिएन। लक्ष्य थियो इमान्दारीपूर्वक व्यापार गर्ने, ग्राहकको विश्वास जित्ने अनि बिस्तारै अगाडि बढ्ने। समय बित्दै गयो, मेहनतले परिणाम दिन थाल्यो, ग्राहक बढ्दै गए, व्यवसाय बढ्दै गयो अनि एउटा नाम बिस्तारै चिन्न थाल्यो, जमजम। व्यवसायमा पुँजी महत्त्वपूर्ण हुन्छ, तर जमजम ब्रदर्सका लागि अर्को पुँजी अझ महत्त्वपूर्ण थियो, परिवार। चार भाइको फरक क्षमता, फरक जिम्मेवारी, तर उद्देश्य एउटै। एउटाले व्यवसाय सम्हाल्ने, अर्कोले ग्राहक, अर्कोले व्यवस्थापन र अर्कोले नयाँ सम्भावना खोज्यो। यही सहकार्यले एउटा कुरा प्रमाणित गर्यो, जब परिवारको विश्वास व्यवसायसँग जोडिन्छ, सङ्घर्ष पनि अवसर बन्न सक्छ। व्यवसायबाट ग्राहक आउँछन्, सामान किन्छन् र फर्किन्छन्। तर जमजम ब्रदर्सले ग्राहकलाई केवल ग्राहकको रूपमा हेरेनन्। उनीहरूले सम्बन्ध बनाए, व्यवहारमा अपनत्व ल्याए अनि त्यही सम्बन्ध बिस्तारै उनीहरूको पहिचान बन्न थाल्यो। एउटा ग्राहक फेरि आयो, अर्कोले साथीलाई लिएर आयो अनि बिस्तारै विश्वासले व्यवसायलाई विस्तार गर्यो। तर जमजम ब्रदर्सको यात्रामा एउटा यस्तो मोड आयो जसले उनीहरूको पहिचान नै बदलिदियो। त्यो थियो सोसियल मिडिया। उनीहरूले व्यवसायलाई केवल पसलभित्र सीमित राखेनन्। उनीहरूले आफ्नो कथा सोसियल मिडियामा सुनाउन थाले। भाइहरूको केमिस्ट्री, ग्राहकसँगको व्यवहार, रमाइलो कन्टेन्ट र आफ्नै छुट्टै शैली। एउटा भिडियो भाइरल भयो, त्यसपछि अर्को अनि अर्को। मानिसहरूले सामान मात्र हेरेनन्, मानिसहरूले जमजम ब्रदर्स हेर्न थाले। यहीँबाट एउटा इलेक्ट्रोनिक्स बिजनेसको नाम बिस्तारै एउटा डिजिटल ब्रान्डमा बदलिन थाल्यो। सोसियल मिडियामा भाइरल हुनु सजिलो हुन सक्छ, तर भाइरल भएको नामलाई ब्रान्ड बनाउनु त्यो सजिलो छैन। त्यसका लागि निरन्तरता चाहिन्छ, ग्राहकको विश्वास चाहिन्छ, आलोचना सहने क्षमता चाहिन्छ अनि समयअनुसार आफूलाई बदल्ने क्षमता चाहिन्छ। जमजम ब्रदर्सले यही यात्रा तय गरे। उनीहरूले सोसियल मिडियालाई केवल मनोरञ्जनको माध्यम बनाएनन्, त्यसलाई व्यवसायसँग जोडेर आफ्नो ब्रान्ड आइडेन्टिटी निर्माण गरे र यहीँबाट उनीहरूको कथा एउटा सामान्य व्यापारको कथाभन्दा ठुलो बन्दै गयो। जब मानिसहरूले तपाईँलाई उत्पादनका कारण होइन, नामका कारण चिन्न थाल्छन्, त्यहीँबाट व्यवसाय ब्रान्ड बन्छ। जमजमको यो यात्रा पनि त्यही दिशामा अगाडि बढ्यो। इलेक्ट्रोनिक्सबाट सुरु भएको व्यावसायिक पहिचान डिजिटल प्रेजेन्ससँग जोडियो र बिस्तारै अन्य व्यावसायिक सम्भावनातर्फ यात्रा बढ्यो। जमजम ब्रदर्सको जर्नी इलेक्ट्रोनिक्सबाट अगाडि बढ्दै अन्य व्यावसायिक क्षेत्रमा प्रवेश गर्यो। उनीहरूको इलेक्ट्रोनिक्स बिजनेसबाट सुरु भएको लिजेसी पछि जमलेट प्रोपर्टिज र जमजम पर्फ्युम जस्ता भेन्चरसम्म पुगेको छ। अर्थात् एउटा सानो बिजनेस आइडिया सही समय, सही टिम र डिजिटल ब्रान्डिङको शक्ति जोडिँदा एउटा बिजनेसबाट ब्रान्ड इकोसिस्टम बन्न सक्छ। यही यात्रामा जमजम पर्फ्युम्सले पनि आफ्नो छुट्टै पहिचान बनाउन थाल्यो। अब प्रश्न केवल एउटा थियो, यो ब्रान्ड अर्को देशमा कहिले पुग्छ? दुबईको बजारमा जन्मेको नाम, सोसियल मिडियाबाट संसारभर फैलिएको नाम अब आफ्नो सीमाभन्दा बाहिर निस्कँदै थियो। अनि एउटा अध्याय सुरु भयो, विभिन्न मुलुक हुँदै हजारौँ किलोमिटर टाढा हिमालको देशमा, नेपालमा। तर प्रश्न थियो, दुबईमा लोकप्रिय भएको यो नाम काठमाडौँले कसरी स्वागत गर्ला? 8 अगस्त 2026, काठमाडौँ सुन्धारा र सहरको व्यस्त व्यापारिक गन्तव्य सिभिल मल। यहीँबाट जमजमको नेपाल यात्राको औपचारिक रूप लियो। जमजम पर्फ्युम्स नेपालको ग्रान्ड ओपनिङ भयो। सिभिल मलले पनि जमजम ब्रदर्सलाई स्वागत गर्दै यसको नयाँ सुरुवातको घोषणा गरेको छ। नेपालमा उनीहरूको पहिलो उपस्थितिले एउटा महत्त्वपूर्ण सन्देश दिएको थियो। अब जमजम केवल दुबईको मात्र नाम रहेन, यो नाम नेपाली बजारमा पनि प्रवेश गरिसकेको थियो। सिभिल मलको पहिलो तलाको सोप नम्बर 101बाट जमजम पर्फ्युम्स नेपालले आफ्नो व्यावसायिक यात्रा सुरु गरेको सार्वजनिक जानकारी गरेको छ। तर यो केवल एउटा पसलको उद्घाटन थिएन। सिभिल मलमा देखिएको भिडले अर्को कथा भनिरहेको थियो। मानिसहरू पर्फ्युम किन्न मात्र आएका थिएनन्, उनीहरू आफ्ना सोसियल मिडियामा देखेका जमजम ब्रदर्सलाई प्रत्यक्ष भेट्न आएका थिए। फोटो खिच्न, सेल्फी लिन र वर्षौंदेखि सोसियल मिडियामा पछ्याइरहेको ब्रान्डलाई आफ्नै सहरमा अनुभव गर्न। उद्घाटन सम्बन्धी सार्वजनिक भिडियो तथा पोस्टरहरूमा पनि ठूलो भिड र उत्साह देखिएको छ। सोच्नुहोस् त, कुनै समय दुबईमा ग्राहक खोज्दै गरेको एउटा व्यवसाय आज काठमाडौँमा आफ्नो ब्रान्ड लिएर उभिएको छ। अनि स्वागत गर्नेहरू हजारौँ किलोमिटर टाढाबाट होइन, यहीँ नेपालबाट छन्। यहीँ आएर जमजम ब्रदर्सको कथाले एउटा गहिरो अर्थ दिन्छ। यो केवल एउटा बिजनेस एक्सपान्सन होइन, यो एउटा आइडियाको एक्सपान्सन हो।
दुबईमा सुरु भएको सोच सोसियल मिडियाले संसारसम्म पुर्यायो र आज त्यही सोच काठमाडौँको बजारमा आइपुगेको छ। एउटा व्यवसायका लागि यो ठुलो पाठ हो। बजार जहाँ भए पनि अवसर खोज्न सक्ने आँखा हुनुपर्छ र आजको डिजिटल युगमा राम्रो उत्पादनसँगै राम्रो कथा पनि बेच्न जान्नुपर्छ। जमजम ब्रदर्सको यात्रा नेपालका युवाका लागि पनि एउटा सन्देश हो। सफल हुन विदेश जानै पर्छ भन्ने छैन। विदेशमा गएर सुरु गरेको कामलाई विश्वव्यापी बनाउन पनि सकिन्छ। नेपालमै बसेर सुरु गरेको सानो व्यवसायलाई डिजिटल माध्यममा संसारसम्म पुर्याउन पनि सकिन्छ। आजको बजार लोकेसनभन्दा ठुलो कुरा हो भिजन, पुँजीभन्दा ठुलो कुरा हो विश्वास र एडभर्टाइजिङभन्दा ठुलो कुरा हो आफ्नो कथा। जमजम ब्रदर्सको यो यात्रालाई पछाडि फर्केर हेर्दा हामीले एउटा कुरा देख्छौँ। सुरुमा थियो सपना, त्यसपछि आयो मेहनत, मेहनतसँगै आयो व्यवसाय, व्यवसायसँगै आयो विश्वास, विश्वाससँगै आयो सोसियल मिडिया, अनि सोसियल मिडियाले बनायो ब्रान्ड र आज त्यही ब्रान्ड नेपालमा उभिएको छ। यही हो सफलताको वास्तविक यात्रा। सफलताको कथा कहिले एउटा ठाउँबाट सुरु भएर त्यही ठाउँमा समाप्त हुँदैन। एउटा सपना, एउटा निर्णय, एउटा सानो सुरुवात र निरन्तर मेहनतले त्यसलाई संसारको अर्को कुनासम्म पुर्याउन सक्छ। दुबईमा सुरु भएको जमजम ब्रदर्सको यात्रा अहिले काठमाडौँमा नयाँ अध्याय लेख्दैछ। दुबई जहाँ सपनाको आकार पायो, सोसियल मिडिया जहाँ पहिचान बन्यो, अनि काठमाडौँ जहाँ त्यो पहिचानले नयाँ बजार पायो। सिभिल मलमा भएको यो सुरुवात एउटा पसलको उद्घाटन मात्र होइन, एउटा यात्राको अर्को अध्याय हो। किनकि ब्रान्ड एउटा ठाउँमा जन्मिन सक्छ, तर विश्वासको कुनै सीमा हुँदैन। यही हो जमजम ब्रदर्स। दुबईदेखि काठमाडौंसम्म, सङ्घर्षदेखि सफलतासम्म, व्यवसायदेखि ब्रान्डसम्म र सपनादेखि वास्तविकतासम्म यो कथा अझै सकिएको छैन। यो त नयाँ अध्यायको सुरुवात मात्र हो।